यो त्यही गाउँको कथा हो जहाँका मानिसहरू द्वन्द्वकालको घाउले छटपटाइरहेका थिए। सबै गाउँलेहरू यसो कहीँ कसैसँग भेट भयो कि उही पुराना तिता पलहरू कोट्याउँथे र रुवावासी गर्न थाल्थे। मेरो छोरालाई पापीले यसरी मार्यो, मेरो धन अधर्मीले यसरी लुटेर लग्यो, मेरो घरमा यसरी घुस्यो र मेरा छोरी बेटीलाई यसरी हातपात गर्यो, यस्तै यस्तै। यद्यपि समय फेरिसकेको थियो, उनीहरू आफू आफू एकअर्काका पुराना घाउहरू कोट्याउँथे र सोही घाउमा मलामपट्टि लगाउनुको सट्टा नुनचुक छरेर फेरि फेरि दुखी भइरहन्थे। गाउँलेहरूको यो सबै देखेका एक सन्तले एक दिन ती सबै गाउँलेहरूलाई आफ्नो कुटी बाहिर बोलाए र सोधे, तपाईहरू जो पनि विगतलाई सम्झेर किन यति धेरै शोक गर्नुहुन्छ? किन सधैँ अतीतमा डुबेर दुखी देखिनुहुन्छ? किन एउटै कुरामा सधैँ अल्झिरहनुहुन्छ? सन्तको यस्तो प्रश्न सुनेर मुखामुख गरेका गाउँलेहरूमध्ये कसैले फ्याट्ट भन्यो, निसन्तान सन्तलाई सन्तानको पीडा के थाहा? अर्कोले फेरि भन्यो, आफ्नो सम्पत्तिको नाममा यही एउटा मात्र कुटी भएकालाई आफ्नो कमाईको धन सम्पत्ति गुमाउँदाको पीडा के थाहा? यो सबै सुनेर अलिक दुखी बनेका सन्तले आफूलाई केही फरक नपरे जस्तो गर्दै गाउँलेका अगाडि निर्धक्क भएर उभिए र एउटा निकै हँसाउने जोक सुनाए। उनको जोक सुनेर साराका सारा गाउँलेहरू पेट मिची मिची हाँस्न थाले। हाँस्दा हाँस्दै कति गाउँलेहरूको मुहार त हर्षासुले भिजेकै देखियो। एकले अर्कालाई ढाम लगाउँदै र खित्का छोड्दै हाँसिरहेका गाउँलेहरूको हाँसो अलिक कम हुन साथ सन्तले फेरि त्यही पुरानै जोक दोहोऱ्याएर सुनाए। एउटै जोक दोस्रो पटक सुन्दा चाहिँ गाउँलेहरू हाँस्न त हाँसे, तर पहिलो पटक भन्दा अलिक कम मात्र हाँसे। दोस्रो पटकको उनीहरूको हाँसो छोटो र हल्का पनि सुनियो। यो देखिरहेका सन्तले फेरि सोही जोक तेर्याएर सुनाए। एउटै जोक तेस्रो पटक सुन्दा भने कोही पनि हाँसेनन्। यो देखिसकेपछि शान्त मुद्रामा सन्तले सोधे, मैले पहिलो पटक जोक सुनाउँदा तपाईहरू सबैजना पेट मिची मिची हाँस्नुभयो। दोस्रो पटक सोही जोक सुनाउँदा तपाईहरूमध्ये निकै कम मात्र, त्यो पनि छोटो समयका लागि हाँस्नुभयो। अनि तेस्रो पटक सोही जोक सुनाउँदा कोही पनि हाँस्नु भएन, किन? यसमा गाउँलेहरूको सामूहिक उत्तर आयो, हे सन्त, एउटै जोकमा पनि कोही तीन तीन पटक हाँस्न सक्छ त? एउटै जोकमा तीन तीन पटक हाँस्नका लागि के हामीहरू पागल हौँ र? गाउँलेहरूको यस्तो जवाफ भुइँमा झर्न नपाउँदै सन्तले यसलाई समाइहाले र उनीहरू एक एकका आँखामा आँखा जुदाउँदै सोधे, यदि तपाईहरू एउटै जोकमा जाबो दुई तीन पटक पनि हाँस्न सक्नुहुन्न भने एउटै पीडामा पुरा जीवनकालभरि रोइरहन कसरी सक्नुहुन्छ? हाँसो र रोदन जीवनका दुई पाटाहरू हुन्। जसरी एउटै जोकमा बारम्बार हाँस्न सकिँदैन, त्यसै गरी एउटै पीडामा पनि बारम्बार दुखी नहुनुहोस्। जसरी हाँस्नलाई नयाँ नयाँ जोक्स चाहिन्छन्, त्यसै गरी जीवन चल्न पनि नयाँ नयाँ सोच, विचार र ऊर्जाको आवश्यकता पर्दछ। त्यसैले सधैँ एउटै कुरामा भुलेर दुखी हुने होइन, बरु त्यसलाई बिर्सेर नयाँ यात्राको शुभारम्भ गर्नुहोस्। सन्तको यसै भनाइसँगै हवस् त आजको रिमाइन्डर यति गरौँ। फेरि भेटौँला। नमस्ते।